त्यहाँ भावनात्मक एकता थियो। भावनात्मक एकता भएका ती सबै मर्ने मान्छेहरू जति सङ्गठित थिए, तर जुक्ति लगाउनेहरू जुन थिए उनीहरू वार्ता गर्ने ठाउँसम्म पुगे। सरकारले सार्वभौम सत्ता रक्षा गरुन्जेल, राष्ट्रियता रक्षा गरुन्जेल मात्रै सरकारले भनेको मान्ने हो, नभए त्यो सरकारलाई पनि अपदस्थ गर्न सक्छ, अर्को सरकार निर्माणका लागि उसले इनिसिएसन लिन सक्छ। संविधानको धारा 267 ले दिएको अधिकार हो। यही कुरा मैले आजभन्दा 5 वर्ष अगाडि भन्दाखेरि मलाई मुद्दा लगाए, मलाई जेल हाल्नका लागि हतकडी लाएर हिरासतमा धेरै दिन राखे। हेर्नुहोस् है, मैले यो कुरो पहिल्यै भनेको, अहिले लागू भयो 267, फेरि पनि लागू गर्नुपर्ने दिन आउँछ, आउँदैछ। किनकि सेनाले अस्ति सार्वभौम सत्ताको रक्षा गर्न सकेन नि त, आफै भाग्नुपर्ने प्रधानमन्त्रीले गर्न सक्छ त। यसरी सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने, असमान सन्धि गर्ने, देशघाती तपाईँको चाहिँ सन्धि सम्झौता गर्नेहरूलाई सेनाले पनि अपदस्थ गर्न सक्छ सरकारलाई भन्ने कुराको, अर्को सरकार निर्माणका लागि इनिसिएसन लिन सक्छ भन्ने अर्थ संविधानको धारा 267 हो। त्यो धारा 267 अस्ति प्रयोग भइसकेको छ, त्यो संवैधानिक थियो सेनाले गरेको। अब अहिले त यिनीहरूले संसद पुनर्स्थापना गरेर सेनापतिले पनि संविधान बाहिर गएर यसरी चाहिँ सरकार निर्माणका लागि चाहिँ असंवैधानिक काम गरेको भनेर कारवाही गर्नुपर्छ भन्ने यिनीहरूले षड्यन्त्र रच्दैछन्। राजा देश जलिरहेको बेलामा मौका छोपेर यसरी रगत बगिरहेको बेलामा सत्ताका लागि हतारिएर आउने होइन। त्यो त कायरहरूले गर्छन्, त्यो त षड्यन्त्रकारीहरूले गर्छन्। राजा राजा जसरी आउने हो। पत्रकार सम्मेलन गरेर छोडेको राजा पत्रकार सम्मेलन गरेरै आउने हो। आन्दोलनबाट हामीले हटाएको भन्ने हो भने आन्दोलनबाटै आउने हो, तर राजाको आन्दोलनबाट आउने हो, राजाका लागि भनेर घोषित रूपमा गरिएको आन्दोलनबाट आउने हो। जेनजी साथीहरूले जे माग राखेर गर्नुभएको थियो त्यो यही सरकारले पुरा गरोस् न, म किन आउने? माग त उहाँहरूसँग राख्या हो, त्यसैले यही सरकारले गरोस्, शान्ति होस्, राम्रो होस् भने मेरो कुनै जरुरी छैन, मलाई नउकास्नु होला भनेर राजा स्वयंले जवाफ दिएको उकास्नेहरूलाई म त्यसको आफै अत्यन्त नजिकबाट, मैले अघि योभन्दा धेरै नबोलौँ होला भनेको थिएँ, म त्यसको प्रमाण हुँ। राजाको अधिकार खोजिदिइहाले एउटै मात्रै कारणले, अख्तियारले नेताहरूको सम्पत्ति छानी छानी तपाईँको चाहिँ जेल ल्याउनलाई ठिक्क राजाले ग्रुम गरेको लोकमान सिंह कार्कीले तयारी गरिसकेपछि अब नेताहरूलाई बचाउनुपर्छ भनेर ओमप्रकाश अर्याल र सुशीला कार्कीले लोकमान सिंहलाई हटाएको हो। हेर्नु है, यति मात्रै छ कारण, किनकि नेताले राजालाई अन्त्य गर्नु नै अख्तियार आफ्नो हातमा लिएर भ्रष्टाचार गर्ने, आफ्नो छानबिन गर्न नदिने, राजाको हातबाट खोसेर गर्ने। राजाको पालामा तपाईँको अख्तियार चाहिँ राजाप्रति रेस्पोन्सिबल हुने बित्तिकै नेताको त सब कराब झ्याप पार्थ्यो, यति कारण थियो। यो सबै कुरा अहिले चाहेको होइन र जेनजी साथीहरूले जे चाहेको हो, तपाईँले पञ्चायतकालको संविधानको धारा 37 को धाराको खण्ड 6 हेर्नु भने त्यहाँ रिकलको व्यवस्था गरेको छ। जेनजी आन्दोलनमा पनि राजसंस्थावादीहरूको मात्रै रगत बग्यो, मृत्यु भयो, तर त्यो आन्दोलन राजसंस्थाका लागि भनेर घोषित रूपमा गरिएको थिएन, व्यवस्था चाहिँ विरुद्धै थियो। अब अहिलेसम्म कहाँ चाहिँ भयो त? राजसंस्थाको लागि त कुनै आन्दोलन भएको छैन। घोषणा सभामा गोली हानिहाल्यो, त्यसपछि हुन सकेका छैन। अब त्यो हुन्छ,
कहिलेबाट हुन्छ?
अब हो त्यसका लागि तयारी भइरहेछ। अघिल्लो दिन बालबालिकाहरूलाई निहत्थालाई मारेको त्यसको बदला थियो कि त्यो आन्दोलनलाई आन्दोलनको रूपमा बुझ्नु परेन। 17,000 मारेको ठिक, तपाईँ संविधान भत्काउनुहुन्छ, सिंहदरबार भत्किँदैन। संविधान भत्काउनु हुने, सिंहदरबार भत्काउनु नहुने, यो तर्कमा दम छ कि छैन? आन्दोलनकारी त तपाईँको यी अहिले नै माओवादी जस्ता आन्दोलनकारी पहिला मारेको हो त, 5,000 मारेको जिम्मेवारी लिन्छु भनेर प्रचण्डले भने जस्तो हामीले हो गरेको हो, आगजनी गरेको, अघिल्लो दिन तपाईँको चाहिँ हत्या जसरी गरियो निहत्थालाई, त्यसको बदला लिएको आन्दोलनमा यस्तो हुन्छ भनेर भन्न सक्ने जेनजीको नेतृत्व खै त्यसमा को थिएन? हेर्नुहोस् त तपाईँ, एउटा इस्लाम धर्म मान्ने मान्छे मारिनुभयो होइन शहीदको सूचीमा, जनजाति, आदिवासी, मूलवासी तपाईँले देख्नुहुन्छ मारिनेमा, तपाईँले त्यसमा चेलीबेटी देख्नुहुन्छ, पहाडको मान्छे देख्नुहुन्छ, हिमालको मान्छे देख्नुहुन्छ, तराईको मान्छे देख्नुहुन्छ, उपत्यकाको मान्छे देख्नुहुन्छ मारिनेहरू। त्यहाँ पुरै नेपालको चित्र तपाईँले त्यो शहीदको सूचीमा देख्नुहुन्छ, त्यहाँ मारिएकाहरू। तर राष्ट्रपतिसँग वार्ता गर्न जाने को देख्नुहुन्छ? एमाले, काङ्ग्रेस, माओवादीका कार्यक्रमहरूमा पहिल्यैदेखि सहभागी भएको, तिनका कार्यक्रममा गएको, तिनका कार्यक्रममा गएको बेला तिनै नेतासँग बसेर फोटो खिचेको, तिनै ओली देउवा प्रचण्डका पार्टीको भ्रातृ सङ्गठनको, विद्यार्थी सङ्गठनको सदस्यता लिएर, टिकट लिएर सोभिएको चुनावमा उठेको। तर मर्ने चाहिँ एकजनाको पनि फोटो ओली देउवा प्रचण्डसँग थिएन। किन? 267 बमोजिम सेनाले अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि अपदस्थ गर्नुपर्छ, किनकि यिनीहरू नेपालको असंलग्न परराष्ट्र नीति विपरीत चीनलाई टुक्र्याउने खेलमा संलग्न छन्। नेपालको अन्तर्राष्ट्रिय छविमा जब सरकार स्वयंले, राष्ट्रपति स्वयंले दाग लगाउन थाल्छ, त्यस्तो राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, सेनाले अपदस्थ गर्नुपर्छ, संविधानमा छ। प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुन कहिल्यै मिल्दैन भनेर आफै लेख्नुभयो, तर बच्चाको रगतलाई सत्ताको तिर्खा मेटाउने पानी बनाएर पिउन पाएँ भने म चाहिँ हुन मिल्छ भनेर भन्नुभयो।
डक्ट्रिन अफ नेसेसिटी भन्नुभएको छ होइन?
नो, उहाँले कि चिट चोरेर पास गरे हो, कि त्यो पढाएको दिन उहाँ एब्सेन्ट हुनुहुन्थ्यो, कि बुढेसकाल लागेर विस्मृतिको रोगले बिर्सिनुभयो। डक्ट्राइन अफ नेसेसिटी भनेको त्यो होइन। यी होस गुमाउन आँटेका बुढाबुढीलाई सम्झाइदिउँ। अहिले भनेको के हो भने व्यवस्थै परिवर्तन गर्ने अर्को युगान्तकारी परिवर्तनमा चाहिँ डक्ट्राइन अफ नेसेसिटी लागू हुँदैन, ग्रन्डम प्रिन्सिपल लागू हुन्छ। चीन टुक्र्याउने योजना बमोजिम गठन भएको देखिएकै छ वेबसाइटमा।
जस्तो
तपाईँको चाहिँ नेपालको भूमि कुनै पनि देशको पक्ष र विपक्षमा प्रयोग गर्न नदिने हाम्रो पञ्चशीलको सिद्धान्त हो। अहिले चीन टुक्र्याउनका लागि भूमिका खेल्ने सङ्गठनका मान्छेहरू त्यहाँ छन्, होइन? वेबसाइटमा तिनीहरू देखिएका छन्। अमेरिकनहरू लगायतले नेपालमा दङ्गा फैलाउनका लागि खोलेका संस्थाहरूको पैसा खाएर पत्रकारिता गर्नेदेखि समाजसेवा गर्ने भन्ने समूहहरू त्यहाँ छन्। यो हामीले बनाइदिएको होइन। अनि होइन यो त अति नै भयो भनेर फेरि अमेरिकनहरूले पनि त्यसबाट हटाउन पनि थालेका छन्।
स्वागत नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद।
अब सरले जसरी फाँसी दिनुपर्छ भन्नुहुन्छ त्यो अनुसारको एउटा क्रूर व्यक्तित्वको रूपमा तपाईँलाई पहिचान गर्दैछन् मान्छेहरू। फेरि राज संस्था पनि पुनर्स्थापना गर्ने भन्नुहुन्छ, राजा ल्याएर सबैलाई भ्रष्टाचारी जति छन् सबैलाई फाँसी दिएर सिध्याइदिने प्लान गर्दै हुनुहुन्छ भनेर तपाईँलाई आरोप पनि लाग्छ कि होइन? त्यो कति सही?
One can't be cruel unless be kind भन्ने एउटा चाहिँ मैले बच्चामै पढाएको थिएँ। जहिल्यै पनि अत्यन्त धेरै प्रेम भयो भने क्रूरता जाग्छ। सबै जेन्जी साथीहरू, युवा साथीहरू, तपाईँले अत्यन्त धेरै कसैलाई माया गर्नुहुन्छ र तपाईँले अत्यन्त धेरै माया गरेकोलाई कसैले रेप गर्न खोज्यो भने तपाईँ त्यसलाई चर्लकै छिनाइदिन तयार हुनुहुन्छ। तपाईँले अत्यन्त धेरै माया गरेको, प्रेम गरेको तपाईँको प्रेमीलाई, तपाईँको प्रेमिकालाई अर्कोले गिद्धे नजरले हेऱ्यो भने त्यसको आँखा फुटाइदिन तयार हुनुहुन्छ। हो, देशप्रति अत्यन्त धेरै माया, जनताप्रति अत्यन्त धेरै माया भएको मान्छेले भ्रष्टाचारको कारणले बढेको गरिबीका कारण आत्महत्या गर्न जब जनता बाध्य हुन्छन् नि, त्यस्तो भ्रष्टाचारलाई चर्लकै छिनाउन जनताप्रति अत्यन्त माया गर्ने मान्छे तयार हुन्छ, नभए त्यो नाटक हो। जसले आफ्नो प्रेमीलाई, आफ्नो प्रेमिकालाई गिद्धे नजर लाएर हेर्छ, त्यसको आँखा फुटाइदिन तयार हुनुपर्छ प्रेमी प्रेमिका को दृष्टि लाएर हेर्नलाई। त्यस्तै जनतालाई मर्न बाध्य बनाएको यत्रो धेरै आत्महत्या बढिरहेछ नि। आत्महत्या गरिबीको कारणले भएको छ। गरिबीको भनेको मुख्य कारण भ्रष्टाचार हो।
मैले एउटा समाचार विश्लेषण लेखेका थिएँ होइन, निकै अगाडि, जति बेला म फिचर सम्पादकको रूपमा राष्ट्रिय दैनिकमा काम गरिरहेको थिएँ। यति धेरै गरिबी त्यो भ्रष्टाचारको कारणले भएको हो। संसारभरिको रिसर्चले गरिबीको कारण भ्रष्टाचार हो भन्छ। आफ्नो बच्चालाई कुपोषित हुँदाखेरि खानेकुरा पनि खुवाउन नसकेको कारणले एउटी आमाले दुईटा बच्चा बोकेर इनारमा हाम फालेर मरेको, मरेको होइन मारेको हो त्यो। अहिले आत्महत्या हेर्नु भएको छ ऋण तिर्न नसकेर मान्छेहरूको। जो अति प्रेम गर्छ नि जनतालाई, त्यो जनता विरुद्धलाई छर्लकै सेनाउन मार्न तयार हुनुपर्छ। त्यो हो प्रेम भनेको, माया भनेको, देशप्रतिको, जनताप्रतिको। मलाई त के चाहिएको छ र? भगवान कृष्णले किन हो छर्लकै शिशुपालको टाउको छिनाएको? रामले किन हो रावणलाई वध गरेको हो? किनभने अन्यायको राज चलिरहेको थियो, न्याय दिलाउन गरे हो। अब हेर्नुहोस्, मृत्युदण्डको व्यवस्था भयो भने नि, जसरी बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउनलाई अख्तियारको प्रमुख आयुक्तले नै व्यक्तिको नाममा गइसकेको भनेर सरकारको नाममा ल्याउन हुँदैन भनेर तामेलीमा राखिदिए। जसरी सर्वोच्चका 5 जना न्यायाधीश आफैले मोही कायम गर्नु भने 5 जना न्यायाधीशहरूले, मैले पटक पटक नाम लिएको छ, खिलराज रेग्मी, अनुप शर्मा, कृष्णजङ रायमाझी, हाम्रो चाहिँ आज पनि आर्टिकल आइरहेछ एकजना केसी, श्रीमान बलराम केसी, राजेन्द्र प्रसाद कोइराला, अनुप शर्मा, यिनीहरूले नेतालाई छुट दिने, व्यक्तिको नाममा ल्याइसकेको सरकारको नाममा ल्याउन नमिल्ने, मोही कायम गर्नु भनेर भन्ने, अनि नीतिगत निर्णय गर्ने त्यो सबै नेताले गरे हो नि। व्यक्तिको नाममा ल्याउने निर्णय त नेताले गरे हो, तर कर्मचारीलाई जेल पठाउने, यो उदाहरण मात्रै दिएको हो। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मात्रै मृत्युदण्ड दिने हो। सामान्य कवि, लेखक, पत्रकार, श्रमजीवी, सडक पेटीमा बसेर बुट पोलिस गरिरहेका किसान, मजदुरलाई होइन। नीतिगत निर्णय कसले गर्छ? त्यसले गर्छ जो यसरी नै बालुवाटारको जमिन व्यक्तिका नाममा लाने नीति बनाउँछ, निर्णय गर्छ। तर अहिले त नीतिगत निर्णय भनेर अदालतले पनि छोडिदियो। त्यसैले कोही पनि श्रमजीवी, मजदुर, किसान, साधारण व्यक्तिलाई मृत्युदण्ड हुँदैन। सबैले बुझ्नु होला, यो स्वर्ण युग हुनेछ। यो मार्नका लागि मात्रै होइन, यो यिनीहरूले कमाएको चाहिँ भ्रष्टाचार गरेको रकम राज्य कोषमा ल्याएर एकैचोटि 10 वर्षको बजेट बन्ने पैसा निकाल्न पनि हो। अनि हेर्नु होला जनताको आँखामा, जनताको मुहारमा खुसी। त्यसैले जनता रुवाउन होइन, क्रूर भएर होइन, जनताको अति धेरै माया गर्ने एउटा साँच्चै असल प्रेमी जस्तो, साँच्चै असल प्रेमिका जस्तो, आफूले माया गरेको जनतालाई जस्तै आफूले माया गरेको प्रेमी प्रेमिकालाई अर्कोले गिद्दी नजर लगायो भने त्यसको आँखा फुटाइदिने जस्तै प्रेम हो यो देशप्रति।
अब
त्यसैले म क्रूर होइन, म कठोर होइन। यो कठोरता, क्रूरता जनताका लागि, देशका लागि हो, हुन जरुरी छ।
तपाईँ राज संस्था पुनर्स्थापनाको रूपमा अभियानमै लाग्नु भएको छ। जेनजी आन्दोलनपछि राज संस्था पुनर्स्थापना हुन्छ भन्ने कुराहरू एकदमै ठोस रूपमा आइराख्दाखेरि राज संस्था पुनर्स्थापना भएन। किन भएन राज संस्था पुनर्स्थापना?
राजा भएकोले हो, नेता भएको भए छिर्के लाएर अस्ति सत्तामा पुगिसकेका हुन्थे
त्यो राजाले छिर्के लगाएनन् भन्ने कुरा पनि आइरहेको छ, किन, के हो त्यसको कारण चाहिँ?
हो। अब हेर्नु है, म यो प्रसङ्गमा अत्यन्त नजिकबाट, योभन्दा धेरै नबोलौँ, राजालाई उक्साउनेहरू थिए, सेनालाई पनि उक्साउनेहरू थिए। नारायणहिटी दरबार सफा गर्न थालियो आजै राति, फेसबुकहरू इत्यादि धेरैमा पनि देख्नुभयो। मेरो हेर्नुभयो होला, हेर्नु भएको छ भने अहिले हेर्नु होला, कहीँ कतै केही नबोलिकन मैले के लेखेको थिएँ भने, राजा देश जलिरहेको बेलामा मौका छोपेर यसरी रगत बगिरहेको बेलामा सत्ताका लागि हतारिएर आउने होइन। त्यो त कायरहरूले गर्छन्, त्यो त षड्यन्त्रकारीहरूले गर्छन्। राजा राजा जसरी आउने हो।
पत्रकार सम्मेलन गरेर छोडेको राजा पत्रकार सम्मेलन गरेरै आउने हो। आन्दोलनबाट हामीले हटाएको भन्ने हो भने आन्दोलनबाटै आउने हो, तर राजाको आन्दोलनबाट आउने हो, राजाका लागि भनेर घोषित रूपमा गरिएको आन्दोलनबाट आउने हो। जेनजी साथीहरूले जे माग राखेर गर्नुभएको थियो त्यो यही सरकारले पुरा गरोस् न, म किन आउने? माग त उहाँहरूसँग राख्या हो, त्यसैले यही सरकारले गरोस्, शान्ति होस्, राम्रो होस् भने मेरो कुनै जरुरी छैन, मलाई नउकास्नु होला भनेर राजा स्वयंले जवाफ दिएको उकास्नेहरूलाई म त्यसको आफै अत्यन्त नजिकबाट, मैले अघि योभन्दा धेरै नबोलौँ होला भनेको थिएँ, म त्यसको प्रमाण हुँ। राजाले सिधा उक्साहटमा नलागिकन यसो गर्न हुन्न भनेर भनिएको र सेनालाई उकास्न खोज्दाखेरि सेनाले पनि अहिलेको चरणमा जब प्रधानमन्त्री नै देश छोडेर भाग्नुभयो कि कता लुक्नुभयो थाहा भएन, यो अवस्थामा सेनाले ट्र्याकमा ल्याउनका लागि काम गर्नुपर्छ। नेता बचाउने होइन, अब जनता बचाउनुपर्छ र शान्तिपूर्ण अवस्थातर्फ अवतरित गराउनुपर्छ भनेर सेनाले भूमिका खेल्यो। यो अवस्थामा जुन खालका चर्चाहरू इत्यादि होइन, राजा आइहाल्ने, आफै छिर्के लगाएर आउने भन्ने अर्थ लगाउन खोजे, त्यस्तो थिएन, त्यस्तो होइन, त्यो चाहना पनि थिएन, न योजना थियो, बरु सदिच्छा थियो। शान्तिपूर्ण रूपमा यो किनारा लागोस्, सरकारले माग पुरा गरोस्। राजाको पालामा त जेनजीले मागेका सबै कुरा थिए त। जेनजीले मागेको स्वतन्त्र उम्मेद्वारहरू, राजाका पालामा स्वतन्त्र मात्रै हुन्थे उम्मेद्वार सबै। राजाका पालामा जेनजीलाई छानी छानी सांसद बनाउने संविधानमै लेखाएको थियो। ब्याचलर पास गरेकाहरूको कोटा थियो, थाहा छ होला यहाँलाई होइन? ब्याचलर मध्येबाट यतिजना मनोनित गर्ने भन्ने नै थियो। हेर्नु, त्यति बेलाका सबैजसो मन्त्री प्रधानमन्त्रीहरू सबै तपाईँले जेनजी उमेर समुदायका देख्नुहुन्छ अधिकांश। अहिले कानुनै बनाएर जेनजीलाई सांसदै बनाउनु हुँदैन भनेर संविधानको धारा 87 ले राष्ट्रिय सभाको सांसद बनाउन रोकेको छ। त्यति बेला 24 वर्ष पुगेपछि मात्रै सांसद हुने, 35 वर्ष पुगेपछि मात्रै हुने, अनि 45 वर्ष पुगेको हुनुपर्ने आयोगको प्रमुखहरू हुनलाई, अख्तियारको प्रमुखदेखि लिएर राष्ट्रपति 45 वर्ष नभइकन हुन नपाउने लेखा छ नि अहिलेको संविधान। जेनजीलाई पुरै पाखा लगाउने, एउटा उमेर समूहलाई पाखा लगाउने त अहिलेको संविधान छ। पञ्चायतमा राजाका पालामा सम्पूर्ण, अब तपाईँ मन्त्रीमण्डलको स्ट्रक्चर हेर्नु त, बा प्रहरीका प्रमुख, सेनाका प्रमुख, मन्त्रीहरू सबै तपाईँले यति धेरै मधेसी, इस्लाम धर्मका, बुद्ध धर्मका, त्यसै गरिकन आदिवासी, जनजाति, मूलवासीहरूको सबैभन्दा धेरै ठुलो सङ्ख्या नै तपाईँले पञ्चायतकालको मन्त्रीमण्डलमा देख्नुहुन्छ। राजाले चलाएको, त्यसमा पनि 9 वर्ष राजा महेन्द्रले चलाएको, अरू त पछि राजाको अधिकार खोजिदिइहाले। एउटै मात्रै कारणले अख्तियारले नेताहरूको सम्पत्ति छानी छानी तपाईँको चाहिँ जेल ल्याउनलाई ठिक्क राजाले ग्रुम गरेको लोकमान सिंह कार्कीले तयारी गरिसकेपछि अब नेताहरूलाई बचाउनुपर्छ भनेर ओमप्रकाश अर्याल र सुशीला कार्कीले लोकमान सिंहलाई हटाएको हो। हेर्नु है, यति मात्रै छ कारण, किनकि नेताले राजालाई अन्त्य गर्नु नै अख्तियार आफ्नो हातमा लिएर भ्रष्टाचार गर्ने, आफ्नो छानबिन गर्न नदिने, राजाको हातबाट खोसेर गर्ने। राजाको पालामा तपाईँको अख्तियार चाहिँ राजाप्रति रेस्पोन्सिबल हुने बित्तिकै नेताको त सब कराब झ्याप पार्थ्यो, यति कारण थियो। यो सबै कुरा अहिले चाहेको होइन र जेनजी साथीहरूले जे चाहेको, तपाईँले पञ्चायतकालको संविधानको धारा 37 को धाराको खण्ड 6 हेर्नु भने त्यहाँ रिकलको व्यवस्था गरेको छ। हेर्नुहोस्, रिकल गर्न पाउने यस्ता व्यवस्थाहरू थिए। त्यसो भएको हुनाले यो प्रश्न देखाइदिएपछि मान्छेहरू डराउँछन् कि ओहो यसले त सत्य कुरा। अब हो यो सबै कुरा राजाका पालामा जे थियो नि यो थाहा पाउलान् जेनजी साथीले भने कोर्सबाटै हटाइयो। राजाको विषयमा त्यति बेलाको व्यवस्थामा के के थियो भन्ने कुरो सबै हटाइयो। राजाको पालामा तपाईँको एनसिसी भन्ने थियो, त्यो एनसिसी चाहिँ सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा जोड्ने, हिमाल पहाड तराई सबैको। ठिक्क त्यो गर्न थाल्ने बित्तिकै राजालाई अन्त्य गरे। अर्को एउटा महत्त्वपूर्ण कुरा थियो, कलेजमा पढ्ने विद्यार्थीहरूलाई पैसा दिएर गाउँ गाउँमा पठाएर प्रोजेक्ट वर्क अहिले हुन्छ नि, प्रोजेक्ट वर्क गर्न पठाइन्थ्यो अनि त्यसबाट आएको फाइन्डिङलाई राष्ट्रिय योजना आयोगमा लगेर बजेट बनाइन्थ्यो, त्यो पनि हटाइयो। हेर्नुहोस्, कोर्सबाट यी सबै कुराहरू हटाए थाहा पाउँछन् भनेर। अब जेनजी साथीहरू त प्रमाणमा, तथ्यमा, आफूले पढेको कुरा, आफूले थाहा पाएको कुरा, आफूले एक्सपिरियन्स गरेको कुरा बोल्छन् नि। यो कुरा एक्सपिरियन्सै गर्न दिएन। राजाको पालामा कस्तो थियो भन्ने एक्सपिरियन्स गर्न नदिएपछि भ्रममा पारियो। तर हामी छौँ नि, हामीले सबै देखाइदिन्छौँ। ल होइन, मलाई कसैले प्रमाणित गरोस् त, वकिल, न्यायाधीश, अहिलेको प्रधानमन्त्री जो जोसुकै होस्, ल मलाई प्रमाणित गरोस् त यो यति कुरा पञ्चायतमा थियो भन्दाखेरि होइन भन्ने।
अब राज संस्था पुनर्स्थापना कसरी हुन्छ त? आन्दोलनबाट हुनु भएन होइन? अब भनेपछि कसरी राज संस्था पुनर्स्थापना कसरी गर्नुहुन्छ?
अब हेर्नुहोस् है,
तपाईँको योजनाहरू के छ चाहिँ?
राज संस्थाका लागि चाहिँ नि, राज संस्थाकै लागि चाहिँ आन्दोलन त भएकै छैन त। मलाई यो अचम्म लाग्छ। हेर्नु, आन्दोलनको अर्थ उद्देश्य के हो? संसारभरिको आन्दोलन एउटै हुन्छ। मान्छे आन्दोलनले जे कुरा भन्न खोज्दैछ त्यसको पक्षमा बोल्न डराइरहेको छ भने आन्दोलनबाट शक्ति देखाएर साहसपूर्वक म पनि आन्दोलनले उठाएको कुराको पक्षमा छु भन्न सकोस्, एउटा बोली फुटोस्। दोस्रो, आन्दोलनले जे माग उठाएको छ त्यो मागको बारेमा समाजलाई ठ्याक्कै क्लियर बनाइदियोस्। चुपचाप बसेका मान्छे छन् भने तिनीहरूलाई कित्ता विभाजन गरेर समाजलाई दुई भागमा विभाजन गर्ने, आन्दोलनको पक्षमा छ कि विपक्षमा छ मान्छे चिन्ने चिनाउने। आन्दोलन भनेको अहिलेसम्म जम्मा श्री 5 महाराजराज ज्ञानेन्द्र विक्रम शाहदेवबाट जारी भएको तीनवटा वक्तव्य, यो तीनटा वक्तव्यले नि यस्तो रूपमा नेपाली जनतालाई बीचबाट नेपाली समाजलाई चिरेर यो तीनटा वक्तव्यले राज संस्थाको बारेमा यसरी मान्छेलाई बोल्न खुल्न सहयोग पुर्यायो। अहिले तपाईँ सडकमा भएको हरेक मान्छेसँग एउटाले अर्कोलाई तपाईँ काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि सोध्दैन, गएर बुझ्नुभयो भने उसले तपाईँ दलाल गणतन्त्रवादी हो कि तपाईँ देशभक्त राज संस्थावादी हो भनेर सोध्छ। हरेक मान्छेले अर्कोलाई काङ्ग्रेस हो कि एमाले हो कि सोध्दैन, माओवादी हो कि सोध्दैन, गणतन्त्रवादी हो कि देशभक्त राज संस्थावादी हो यति सोध्छ। यसरी नेपाली समाज दुई भागमा विभाजन भइसकेको छ, एउटा राज संस्थावादी, अर्को विदेशी दलाल गणतन्त्रवादी। हो, यसलाई चिरेर नेपाली समाजलाई दुई भागमा ल्याउन सकेको कुनै आन्दोलनले होइन। आन्दोलन त भएकै छैन। एयरपोर्टमा त्यत्रो मान्छे आए आन्दोलनका लागि हो र? राजा आउँदा राजालाई स्वागत गर्न आएका त हुन्, त्यति मात्रै होइन। अब चैत्र 15 गते त्यहाँ तिनकुनेमा जे भयो नि त्यो आन्दोलन थियो, त्यसको ब्यानरमा के लेखाएको थियो? अवधारणा घोषणा सभा। अवधारणा सार्वजनिक गर्न मात्रै घोषणा सभा थियो, आन्दोलन त सुरु नै भएको थिएन। अवधारणा मात्रै सार्वजनिक गर्न खोजिँदै थियो, केपी ओलीले मान्छे मारिहाले। आन्दोलन अहिलेसम्म राज संस्थाका लागि भएको छ त? भएकै छैन। अहिलेको आन्दोलनमा हो स्वाभाविक रूपमा गोली खाने सुरेन्द्र थापाहरू 5वटा गोली जसो शरीरमा लागेको छ, पत्रकार सम्मेलन आएर भन्दै हुन्छ मैले त राजाका लागि लड्न गएको थिएँ, हस्पिटलमा भएका सबै घाइतेहरू म त राजाका लागि लड्न गएको थिएँ। रियल अहिलेको आन्दोलनमा भएकाहरू त राज संस्थाका लागि लडेका थियौँ, यो तपाईँको प्रकृतिको सङ्घीयताको विरुद्धमा लडेका थियौँ। हुन त राजाहरू स्वयं सङ्घीयतावादी थिए है, हेर्नु यो भुल्नु हुँदैन नि फेरि। यो त्यति बेलाको, अहिले गभर्नर भन्छ सङ्घीयता भएको त्यसमा, त्यति बेला अञ्चलाधीश भन्थ्यो होला नि, अथवा त्यति बेलै हिमाल पहाड तराई सबै मिलेको अञ्चल जुन छुट्याएको थियो नि, हो त्यति बेलै तपाईँको यो सङ्घीयता आउनुभन्दा पहिल्यै पूर्वाञ्चल विश्वविद्यालय थियो त होइन।
विकास क्षेत्र।
शिक्षामा तपाईँको चाहिँ हामीले सङ्घीयता कायम गरिसकेका थियौँ। अहिले गभर्नर भने जस्तै हो, ठिक छ, त्यसको राम्रो ढङ्गले चाहिँ काम हुन सकेन, जसरी सोचिएको थियो त्यो भएन एउटा भन्न सकिन्छ। तर राजाहरू जहिले पनि स्थानीय तहमा नै अधिकार दिनुपर्छ भनेर सङ्घीयताको आन्दोलन सुरु हुनुभन्दा पहिले स्थानीय स्वायत्त शासन ऐन आएको होइन हो नि। यसैले त्यो पनि सङ्घीयताको स्वरूप थियो। खालि एउटै कुरा, प्रदेशका सांसद मन्त्रीहरूले आफ्नो बेरोजगारी अन्त्य गर्न मात्रै सङ्घीयता जारी गरेर त्यहाँ राजनीतिक नियुक्ति मात्रै गरे भन्ने पो थियो त, हैन? यसो भएको हुनाले अघिको आन्दोलनमा, जेनजी आन्दोलनमा पनि राजसंस्थावादीहरूको मात्रै रगत बग्यो, मृत्यु भयो। तर त्यो आन्दोलन राज संस्थाका लागि भनेर घोषित रूपमा गरिएको थिएन, व्यवस्था चाहिँ विरुद्धै थियो। अब अहिलेसम्म कहाँ चाहिँ भयो त? राज संस्थाको लागि त कुनै आन्दोलन भएको छैन। घोषणा सभामा गोली हानिहाल्यो, त्यसपछि हुन सकेका छैन। अब त्यो हुन्छ,
कहिलेबाट हुन्छ?
अब हो, त्यसका लागि तयारी भइरहेछ,
तिहारपछि भन्ने सुनिरहेको छौँ हामीले। त्यो अवस्था साँच्चै तिहारपछि हुने हो तपाईँहरूको आन्दोलन चाहिँ?
त्यसको तयारी छ, त्यसका लागि छलफलहरू भइरहेछन्। पहिला जस्तो यसै आन्दोलनलाई अलपत्र छोडेर हिँड्ने, हामीले सम्मानै गर्नुपर्ने वयोवृद्धहरूबाट हुने छैन र घोषित रूपमा, दृष्ट रूपमा, ट्रान्सपेरेन्ट रूपमा यसका एजेन्डाहरू पनि प्रक्रियाहरू पनि सार्वजनिक गरेर हुन्छ।
राज संस्था पुनर्स्थापना नभएसम्म तपाईँहरूको आन्दोलन रोकिन्न।
राज संस्था पुनर्स्थापना नहुँदा त देशै अन्त्य हुन्छ नि। संसारमा जहाँ जहाँ राज संस्था अन्त्य भएको छ त्यहाँ कि फेरि राज संस्था फर्किएको छ कि देशै डिलिट भएको छ। जहाँ जहाँ ओली, देउबा र प्रचण्डहरू जस्ता शासक आए, बेलायतमा हेर्नुहोस्, स्पेनमा हेर्नुहोस्, कम्बोडियामा हेर्नुहोस् लगायत हामीसँग अप्सन दुईटा मात्रै छ, राज संस्था सहितको र साँच्चै मिनिङफुल सङ्घीयता। मैले अघि भनिरहेको छु, स्थानीय तहलाई अधिकार दिनपर्छ। हेर्नुहोस्, माफी चाहन्छु, एकात्मक ढङ्गले यो देश चल्दैन। यो देश सबै जात जाति भाषा धर्म संस्कृति इत्यादिहरूको हो, तर राजनीतिक रूपमा, भौगोलिक रूपमा यसको अविच्छिन्नताका लागि, अक्षुण्णताका लागि सबैको साझा एउटा चाहिन्छ। किन चाहिन्छ? अझ त्यो बढी अहिले किन थाहा भयो भने राष्ट्रपति नै बनाएको मान्छे पनि दलको दास भएर गइहाल्दो रहेछ पार्टीको सदस्यता लिन। ऊ अहिले पार्टीको कार्यक्रममा हिँडिरहेको उपराष्ट्रपति देखिराखिएको छ। एकजना न एकजना साझा मान्छे चाहिन्छ जसले यी यस्ता खराब सन्धि सम्झौता इत्यादि कानुनहरू लिएर आउँदा रोक्न सकोस्, जो प्रति अख्तियार जिम्मेवार बनोस्, नेताप्रति होइन, र नेतालाई कराब झाप पार्न सकोस्, जो दलको नहोस्। राष्ट्रपति त दलकै हुन्छ, यो त प्रमाणितै भयो। त्यसैले जनतालाई भ्रष्टाचारबाट मुक्त गर्नका लागि, देशलाई मुक्त गर्नका लागि जनतालाई साँच्चै भ्रष्टाचारको रकम चाहिँ ल्याएर सेवा गर्नका लागि चाहिने रहेछ, यो पुष्टि भयो। यसकारण पहिलो कुरा बुझाएर नै नेपाली जनता राज संस्थाका लागि तयार भइरहेका छन्। अब त्यो नहुँदाको स्थितिमा जबरजस्ती पनि हुन्छ, राम्रा कामका लागि जबरजस्ती पनि गर्नुपर्छ, त्यो तयारी हुँदैछ।
यो जेनजी आन्दोलन जसलाई हामीले नामाकरण गरेको छौँ नि, यो जेनजी पुस्तासँग तपाईँको पनि भेटघाट बाक्लो भइरहेको छ होइन? यो जेनजी पुस्ताका कमजोरीहरू के के देख्नुभयो र उनीहरूको बलिया पक्षहरू के के देख्नु भएको छ तपाईँले चाहिँ?
जेनजी साथीहरूको पहिलो कुरा चाहिँ हामीले अहिले जेनजी भनेको 1997मा जन्मिएर अहिलेसम्म 28 वर्ष पुग्दै गरेकाहरू एउटा भनौँ। जेनजी भनेर यो क्लासिफिकेसन कसले गर्यो, यो क्याटेगोराइजेसन कसले गर्यो? यो त पश्चिमले गर्यो। एउटा हाम्रा सन्दर्भमा चाहिँ आधार के छ यसको हामीले छुट्याउने? यो 14देखि 28 वर्षसम्मकोलाई मान्ने हो भने 1997 कुन कालको जेनजी? लिच्छवी कालका पनि जेनजी थियो होलान्। 1997 खालि 14देखि 28 वर्षको मान्ने हो भने चाहिँ, वर्ष मात्रै हेर्ने हो भने म प्रष्ट छु नि, 1997 पछिको हो, तर उमेर समूह चाहिँ 14देखि 28 भन्ने हो भने त पृथ्वीनारायण शाह पनि जेनजी नै थिए, होइन। सबैजसो युद्ध संसारमा चाहिँ सुरु गर्नेदेखि लिएर नेतृत्व गर्नेहरू जेनजी थिए। अब हामीमा चाहिँ यो जेनजी समूह भनेर जुन छुट्याइयो नि, ठिक छ मानौँ, इन्टरनेसनली मानौँ, यो समूहको अहिले जम्मा जनसङ्ख्या नेपालमा कति हो? 32%। यो 32% मध्ये 50% त नेपाल बाहिर छ। अब त्यो बाँकी 50को पनि 14देखि 18 वर्षसम्मको त तपाईँले गणनै गर्न पाउनुहुन्न राजनीतिका लागि, किनभने भोटै हाल्न पाउँदैन। अब 18देखि उताको पनि योभन्दा अगाडि नेपाल छोडेर विदेशमा गएकाहरू कसैको पनि नाम, खास गरिकन पढ्न गएकाहरूको मतदाता नामावलीमा छैन। विदेशबाट मतदाता नामावलीमा फारम भर्नै पाइँदैन। नेपालभित्र चाहिँ जुनसुकै सरकारी कार्यालयबाट पाइन्छ, बाहिरबाट पाइँदैन। अब यसको पनि यो सबै घटाउने हो भने 6% जति आइपुग्छ। यो 6%ले के गर्छ र? एउटा प्रश्न त हो, तर गर्छ। जे पनि आन्दोलनका लागि बलिदानी दिन सक्दो रहेछ, त्यसकारण आन्दोलन गर्न सक्छ। अब निर्णय गर्ने ठाउँमा चाहिँ केही पनि गर्न सक्दैन। ठिक छ, भोट मैले हाल्छु, किन म पनि आफै आन्दोलनमा थिएँ, अनि तपाईँसँग पनि भेट भएकै हो।
देखिएको थियो।
बानेश्वरी मेरै छेउबाट तपाईँको गोली चलेर गयो, असुर ग्यास खाने म पनि हो, मेरो छोरी पनि मूल आन्दोलनमा थिइन्। मैले मेरो छोरीले अर्थात् जेनजीले मलाई यहाँ भोट हाल्नुपर्छ भने चाहिँ मैले हाल्छु, मेरो पनि विवेक प्रयोग गर्छु, हाल्छु। त्यस कारण यो इन्फ्लुएन्सिङ चाहिँ छ। तर जेनजीले अघि कमजोरी भन्नुभएको के बुझेन भने हामीले चाहेको के के हो खोज्दै जाँदा त राजाकै कालमा भएको रहेछ त। उम्मेदवार स्वतन्त्र हुन पाउने, राइट टु रिकलको पनि व्यवस्था थियो, मैले अघि भने होइन। खोजी खोजी तपाईँको पढे लेखेका मान्छेहरूलाई लिएर आउने त संविधानमै लेखाएको थियो, मनोनित गर्ने ब्याचलर, त्यो बेला मास्टर्स गर्ने नै मान्छे नेपालमा थिएनन्, एमए एक दुईजना थिए। ब्याचलर गरेर लिएर आउने त मनोनित गर्नुपर्छ ब्याचलर गरेकाबाट भनेर संविधानमै लेखाएको थियो। यति राम्रो कुरा बुझ्न नसक्नु एउटा, यो भनेको नेपालका लागि के चाहिन्छ भनेर बुझ्न नसक्नु एक नम्बर। दोस्रो, अति धेरै दलहरूलाई विश्वास गर्नु, किनकि यी दलहरूले यही संविधान चाहिन्छ भन्ने, जेनजी भनेका साथीहरूले पनि यही संविधान चाहिन्छ, सबैले भने होइन है, यही संविधान चाहिन्छ भने यो महागल्ती भुल भयो। संविधानले जेनजीलाई सांसदै बनाउनु हुन्न राष्ट्रिय सभाको भनेर लेखाएको छ, तर यिनै विदेशी दलाल केही वरिष्ठ अधिवक्ता, डाक्टर, प्रोफेसरहरू, न्यायाधीश, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश जस्ता विदेशी दलालहरूले भनेको पत्याए र आफै चाहिँ अध्ययन गरेनन्, अध्ययन गरेकाहरूलाई सुनेनन् र अहिले उनीहरू फेरि भन्दै आएका छन्, ओहो यो त गल्ती गरिएछ। किनभने यही संविधान मान्दा त अख्तियार प्रमुखलाई पनि समाउन सकिँदो रहेन रहेछ, किनभने संविधानले त संसदबाट महाधिवेशन यो तपाईँको महाभियोग लागेपछि मात्रै कारवाही गर्न मिल्छ भनेको रहेछ। हामीले त्यही भनेको, पहिला भने भने गरेको पत्याएनन्, विदेशी दलालले छोपिहाले। हो, यो अब्जेक्टिभली हेर्न नसक्नु। यसरी राष्ट्रपति स्वयंमा भ्रष्टाचारी हुन्, खाडीबाट पठाएको पैसा लुटेर स्वास्थ्य उपचार गरेको त्यो विरुद्ध अदालतमा मुद्दा हालेको छु, सर्वोच्चमा लिखित जवाफ नफर्काइकन अटेरी गरेर बसेका छन्। यसरी भ्रष्टाचारीहरूकै चङ्गुलमा पुग्नु, बुझ्न नसक्नु, बुझेकाहरूले भनेको कुरामा विश्वास नगर्नु र नेपालमा रहेर चीनलाई फुटाउने प्रयास गर्नेहरूलाई सहयोग गर्नु, यो खतरनाक कुरा, जसको कारणले नेपाल अब रणमैदान बन्न सक्नेछ। त्यस्तो बन्न दिनुहुन्न, हामी बन्न दिने छैनौँ। नयाँ साथीहरू पनि होइन बुझ्ने हुनुहुन्छ। त्यो भएको हुनाले यी कमजोरीहरू जेनजी साथीहरूका रहे।
उहाँहरूको स्ट्रङ पोइन्टमा आउनुभन्दा अगाडि केही ठाउँहरूमा ब्लड फर ब्लड भनेर होइन, टिओबी भन्ने जस्ताहरू कुराहरू यो जेन्जीहरूलाई साँच्चै यो घुसपेट हो कि यो समूह पनि संलग्न छ यी कुराहरूमा?
हो, होइन, घुसपैठ भनेको चाहिँ के गर्नेलाई यो घुसपैठ हो थाहा हुन्छ कि आयोजकलाई थाहा हुन्छ, होइन? अर्कोलाई थाहा हुन्छ त? अरूले त भनेको सुन्ने नै हो घुसपैठ भयो भएन भन्ने कुरो। अब सबैभन्दा पहिला यसमा घुसपैठ भयो भनेर भन्नेवाला त नि अफिसियलले चाहिँ केपी ओली हो। तिनकुनेमा भएकोमा पनि यहाँ पनि उहाँलाई घुसपैठ भयो कसरी थाहा भयो? आफै पठाउनु भएको थियो। यहाँ सूर्यको ट्याटु लगाएका मान्छेहरूले पेट्रोल पम्प हान्दै गरेको पनि देखियो, यहाँहरूकै सञ्चार माध्यममा पनि मैले देखेँ। अब अर्को कुरा अचम्मै लाग्छ, यति देशैभरि जलिरहँदाखेरि एक ठाउँमा दुई ठाउँमा पो घुसपैठ हुन्छ त? सबै ठाउँमा घुसपैठ हुन्छ? सबै ठाउँमा घुसपैठ भयो भने त मेन स्ट्रिम नै त्यही हो नि, होइन र? त्यही गर्न चाहेकोले त्यो गरेको रहेछ। नगरौँ नगरौँ यहाँ यसो यो आगो नलगाउँ भनेर कसैले भनेको थियो भने उसले चाहिँ गुदाइ खाने स्थिति थियो कि त्यहाँ, यो चाहिँ घुसपैठिया आएछ भनेर उसलाई चाहिँ कुटपिट गर्ने स्थिति थियो। भनेपछि बहुमत चाहिँ घुसपैठिया हुन्छ कि अल्पमतवाला घुसपैठिया हुन्छ? देशैभरि त्यही समूहले यही काम गरिरहेको थियो त। घुसपैठ भनेको आम रूपमा हुँदैन, घुसपैठ भनेको थोरै तिनीहरू भित्र छिर्ने मात्रै हुन्छ। त्यहाँ हेर्दा त कस्तो थियो भने आगजनी नगर्नेवाला चाहिँ घुसपैठिया हुन्थ्यो, आगजनी गर्नु हुँदैन भनेर भन्थ्यो कसैले भने त्यसले कुटाइ खाने स्थिति थियो, होइन? यो चाहिँ सत्ताको दलालवाला रहेछ भनेर त्यस्तो थियो नि। जहाँ दमकल जानलाई तपाईँको लान सकिएन भनेर भनिएको छ, अनि आगो निभाउन जानेलाई जान रोकिएको छ यहाँ मेयर बालेनका अनुसार। घुसपैठवाला त थोरै पनि छ त, मासले रोकेपछि त घुसपैठ हुन्छ, लगाउनेवाला नै मूल समूह रहेछ त भन्ने देखिएन। अनि कहाँ घुसपैठ भनेर तपाईँको चाहिँ भागेको भागै टारेको टारे गर्न मिल्दैन। अघिल्लो दिन निहत्था एकजनाले पनि एक ठाउँमा पनि एउटा पनि पुलिसलाई कुटपिट गरेको थियो अघिल्लो दिन? थिएन। अघिल्लो दिन एक ठाउँमा पनि आगो लागेको थिएन। त्यत्रो 74 जना किन मारेको? भोलिपल्ट मारिएको होइन नि तिनीहरू भोलिपल्ट मारिएको होइन, अघिल्लै दिन हो नि त मुख्य।
नेपाली सेनाको ब्रिफिङ सुन्नु भएन तपाईँले?
अब हेर्नु, म अघिल्लो दिन एक ठाउँमा पनि आगो नलगाउनेहरूलाई मारेको किन? यसको बदला लिनु पर्थ्यो कि पर्दैन थियो? युद्ध हो, युद्धमा बदला हुन्छ, के को घुसपैठ हुन्छ? मूल समूह त लगाउने थियो त, लुकेर पो जान्छ त घुसपैठिया त। त्यसै यो अपभ्रंश सिर्जना गर्न खोजिएको छ कि यस्तो होइन।
जेनजी मात्रै घुसपेट भयो होइन?
अनि मूल समूहलाई घुसपैठ भनिन्छ कि लुकेर जाने, दमकल जान नदिएको जुन हो त्यो लुकेर जान नदिएको हो कि मासले जान नदिएको? मासले हो भने मास घुसपैठमा हुन्छ कहिले? सबका सब रोक्ने त त्यहाँ कोही पनि थिएन त नगरौँ भन्ने, सबै तपाईँको तोडफोड गर्ने आगो लगाउनेहरू पनि थियो त, त्यो घुसपैठ हुन्छ? अघिल्लो दिन बालबालिकाहरूलाई निहत्थालाई मारेको त्यसको बदला थियो कि त्यो आन्दोलनलाई आन्दोलनको रूपमा बुझ्नु परेन। 17,000 मारेको ठिक, तपाईँ संविधान भत्काउनुहुन्छ, सिंहदरबार भत्किँदैन। संविधान भत्काउनु हुने, सिंहदरबार भत्काउनु नहुने, यो तर्कमा दम छ कि छैन? आन्दोलनकारी त तपाईँको यी अहिले नै माओवादी जस्ता आन्दोलनकारी पहिला मारेको हो त, 5,000 मारेको जिम्मेवारी लिन्छु भनेर प्रचण्डले भने जस्तो हामीले हो गरेको हो, आगजनी गरेको, अघिल्लो दिन तपाईँको चाहिँ हत्या जसरी गरियो निहत्थालाई त्यसको बदला लिएको आन्दोलनमा यस्तो हुन्छ भनेर भन्न सक्ने जेनजीको नेतृत्व खै छ? त्यो छ, तिनलाई मिडियामा ल्याएको छैन।
किन सार्वजनिक भएको छैनन् कि?
किनकि होइन नि, मिडियाले ठाउँै दिँदैन तिनीहरूलाई। राष्ट्रपतिसँग वार्ता गर्न जानेहरू त विदेशी दलाल छन्, चाइना टुक्राउन खोज्नेहरू छन्, होइन र? राष्ट्रपतिसँग वार्ता गर्न जानेहरू कम उमेरको ओली हो, कम उमेरको प्रचण्ड हो, कम उमेरको देउबा हो, जसलाई यही संविधान चाहिएको छ। यो संविधानले जेनजीलाई राष्ट्रिय सभाको सांसदै हुनु दिनु हुँदैन भनेर ल्याएको छ।
यो संविधानले 45 वर्ष नभइकन योग्य हुँदैन देश चलाउन भनेर पो लेखाएको छ त। अनि यो संविधान मान्छ भने त्यो ओली देउवा प्रचण्ड होइन, त्यो कहाँ जेन्जी हुन्छ? त्यो रियल जेन्जीले त त्यसो भन्छ, त्यसो भन्नेहरू छन्, तिनलाई त बाटैमा रोकिन्छ, जान दिएको छैन। मिडियाले पनि फेरि के गर्छ, जहिल्यै पनि सत्यलाई छोप्छ। नेपालको मिडिया त यो हो, मैले तपाईँहरूलाई भनेको छैन है, तपाईँहरू जस्तो सत्यवादी पनि हुनुहुन्छ।
हामीले भेटाएको पनि छैनौँ।
हो, जस्ट टिक it out, खोसेर ल्याउनु पर्यो खनेर। ओके,
अब जस्तो यो जेन्जीहरूलाई नि सङ्गठित छैन भन्छन् होइन, अहिलेसम्म पनि सङ्गठित भएन भएन भन्दै गर्दाखेरि देशैभरि होइन 450 भन्दा बढी ठाउँमा एकैचोटि 2-4 घन्टाकै अवधिमा त्यत्रो आन्दोलन नेपाल प्रहरीलाई खेद्न सक्ने होइन, यो साँच्चै सङ्गठित छैन भनेर विश्वास गर्ने ठाउँ छ त?
हजुर, हो,
अब
यस्तो छ। सङ्गठित भनेको सदस्यता रसिद लिएपछि मात्रै हुने होइन। सङ्गठित भनेको हाम्रो राजनीतिक दलले नि एउटै विचारधारा र कार्यक्रमबाट गोलबद्ध हुनेलाई राजनीतिक सङ्गठन, राजनीतिक दल भनेर परिभाषित गरेको छ। यसलाई हामीले सङ्गठित थिएन भने यो भावनामा एकजुट भएर एकै ठाउँमा यो सबै गर्नलाई कसरी आइपुग्थे? एउटा त्यहाँ विशाल अनअर्गनाइज्ड बट युनाइटेड, हेर्नु, त्यस्तो शक्ति सिर्जना भएको थियो। मैले भने अनअर्गनाइज्ड बट युनाइटेड, त्यो फर्ममा त्यो थियो। कहिलेकाहीँ अमूर्त रूपमा सङ्गठित भइरहेका हुन्छन् मान्छेहरू बेग्ला बेग्लै ठाउँमा। म गीत पनि लेख्छु, गीतकार पनि हुँ, शम्भु राईदेखि लिएर गायकहरूले गाउनु पनि भएको छ, मुभीहरूमा पनि छन् होइन। म एक ठाउँमा बसेर वा अर्को कुनै एउटा गीतकारले एक्लै बसेर एउटा गीत लेख्छ, त्यसलाई लान्छ अनि सङ्गीतकार एक्लै बसेर फेरि हार्मोनियममा हुन्छ कि केमा हुन्छ गर्दै ऊ एक्लै गर्छ, फेरि त्यहाँ रचनाकार बस्दैन, एक्लै बसेर त्यो शब्दले उसको नाभिमा कम्पन भएर कलमले अक्षर लेख्दै गर्दा गीतको के थियो होला भन्ने त्यो भावलाई उसले यहाँ ल्याउन खोज्छ। र लेख्नेले एक्लै लेखेको थियो, सङ्गीत गर्नेले एक्लै सङ्गीत गर्छ, अनि त्यसपछि एरेन्जर मात्रै हुन्छ। त्यो सङ्गीत र त्यो रचनाको मूल भावलाई कसरी झङ्कारहरूमा चाहिँ वाद्यवादनबाट ल्याउन सकिन्छ भने उसले कुन कुन इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गर्ने भनेर एरेन्जरले एरेन्ज गर्छ, उसले पनि एक्लै गर्छ। त्यसपछि लेख्नेले एक्लै लेख्यो, सङ्गीत गर्नेले एक्लै गर्यो, एरेन्जरले एक्लै गर्छ। अब गायक जुन हुन्छ त्यो गायकले पनि एक्लै, गायकले मात्रै गाउँछ। हेर्नु, यी सबैले एक्लै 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 काम गरिरहेछन्। अब यसमा नृत्य गर्छ अर्कोले। हेर्नु, रचनाकारले रचना गरेको, सङ्गीतकारले सङ्गीत भरेको, एरेन्जरले वाद्यवादन त्यहाँ हालेको, कुन कुन चाहिँ गिटार सितारदेखि हार्मोनियम, अनि त्यसपछि त्यो सुनेर नाच्नेवालाले कस्तो त्यही रचनाको भावलाई देखाउने गरी नाच्छ एक्लै। अब हो, यो एक्ला एक्लै ठाउँमा एक्ला एक्लैले गरेको कुरा हामीले बसेर त्यो नृत्य हेरेर क्या खुसी हुन्छौँ, दुखी भएको मनलाई सान्त्वना दिन्छौँ। यो सङ्गठित हो कि एक्ला एक्लै हो? अमूर्त रूपमा यो सङ्गठित, अनअर्गनाइज्ड बट युनाइटेडली यिनीहरूले यो काम गरेका छन् र अनि अर्को दुखी मनलाई सान्त्वना दिन्छ त्यो गीतले, सङ्गीतले। यो सङ्गठित हो, खालि औपचारिकता प्रदान गरेको छैन कतिपय। हेर्नु, यसैले म यसलाई सङ्गठित थिएन भन्दिनँ, यो सङ्गठित थियो र सङ्गठित थिएन भन्दै भन्दै अहिले पछाडि सङ्गठनका नाममा असङ्गठित बनाइयो।
एउटा माओवादीको जेनजी आयो र अब 5 वर्ष प्रचण्डले नै यो देश चलाउनुपर्छ भनेर भन्यो, न्युजमा आयो, मैले पनि हेरेँ कसले त्यसको एउटा नेतृत्व गर्दै हुन्छ। अर्को एमालेको जेनजी आयो, म एमालेको जेनजी हो, भ्रष्टाचार गर्नु मेरो लक्ष्य हो भनेर भन्दै गरेको एकजना चेलीको आयो होइन, सुन्नुभयो नि, उहाँको बोली चिप्ले होला, म त्यो पनि बुझ्छु है फेरि, तर एमालेको जेनजी हो चाहिँ चिप्लेर भने होइन। अब अर्को जेनजी आयो फेरि काङ्ग्रेसको, अर्को आयो अमेरिकनहरूको, अर्को आयो चाइना फुटाउनै पर्छ भन्ने। अब यसमा स्पष्ट रूपमा चाहिँ जेनजीले पहिला राखेका माग चाहिँ सबै राजाका पालामा संविधानमै भएका कुराहरू थिए। जेनजीलाई संसदमा ल्याउने, उम्मेद्वार स्वतन्त्र बन्नुपर्ने, स्वतन्त्रले मात्रै जितेर संसदबाट तपाईँको जाने, त्यसमा एउटा थपिएको प्रधानमन्त्री चाहिँ प्रत्यक्ष चुनाव न भन्ने कुरा हो। यसो भएको हुनाले यसको अहिले पछाडि सङ्गठित हुन थालेपछि पो बिग्रेछ त। सङ्गठित त पहिला थियो। अघि हामीले त्यो सङ्गीतलाई, त्यो म्युजिकलाई हेरे जस्तो के त्यो सङ्गठित थिएन? यो सङ्गठनको स्वरूप बुझ्नलाई पहिला आत्मिक भावना हुनुपर्छ। सङ्गीत बुझ्न सक्ने, गीत बुझ्न सक्ने, त्यो युवाको मन मनमा आएको भावना बुझ्न सक्ने, त्यो कुरा भनेको साँच्चै आध्यात्मिक कुरा हो, त्यो धार्मिक कुरा हो। हेर्नुहोस्, त्यो भौतिक कुरा होइन। त्यसमा को थिएन हेर्नुहोस् त तपाईँ, एउटा इस्लाम धर्म मान्ने मान्छे मारिनुभयो होइन शहीदको सूचीमा, जनजाति आदिवासी मूलवासी तपाईँले देख्नुहुन्छ मारिनेमा, तपाईँले त्यसमा चेलीबेटी देख्नुहुन्छ, पहाडको मान्छे देख्नुहुन्छ, हिमालको मान्छे देख्नुहुन्छ, तराईको मान्छे देख्नुहुन्छ, उपत्यकाको मान्छे देख्नुहुन्छ मारिनेहरू। त्यहाँ पुरै नेपालको चित्र तपाईँले त्यो शहीदको सूचीमा देख्नुहुन्छ, त्यहाँ मारिएकाहरू। तर राष्ट्रपतिसँग वार्ता गर्न जाने को देख्नुहुन्छ? एमाले काङ्ग्रेस माओवादीका कार्यक्रमहरूमा पहिल्यैदेखि सहभागी भएको, तिनका कार्यक्रममा गएको, तिनका कार्यक्रममा गएको बेला तिनै नेतासँग बसेर फोटो खिचेको, तिनै ओली देउवा प्रचण्डका पार्टीको भ्रातृ सङ्गठनको विद्यार्थी सङ्गठनको सदस्यता लिएर टिकट लिएर सोभिएको चुनावमा उठेको। तर मर्ने चाहिँ एकजनाको पनि फोटो ओली देउवा प्रचण्डसँग थिएन। किन? किन यो यस्तो गम्भीर प्रश्न छ। मर्नेहरू एकजनाको पनि फोटो ओली देउवा प्रचण्डसँग थिएन। हस्पिटलमा चिच्याइरहेकाहरू, घाइते भएकाहरू, कतिका हात काटिए, खुट्टा काटिए, यिनीहरू कसैको फोटो पनि ओली देउवा प्रचण्डसँग थिएन। तर सुकिला मुकिलाहरू चाहिँ त्यहाँ विभिन्न बहानामा, कोही पानी बाँड्ने, कोही के गर्ने बहानामा बाहिर बाहिर थिए र अन्तिममा वार्ता गर्न जाने चाहिँ तिनै पार्टीबाट सञ्चालितवालाहरू वा विदेशीबाट सञ्चालितवालाहरू मात्रै देख्नुभयो। के यो प्रमाण होइन? प्रमाण होइन कि इमान्दारले मात्रै ज्यान गुमायो? यो प्रमाण होइन कि साँच्चै यो व्यवस्था विरुद्ध लडेकोले मात्रै ज्यान गुमाएर टाठाबाठाहरू, राजनीति सधैँ यस्तै सुकिला मुकिला टाठाबाठा जुक्ति लगाएर, राष्ट्रपतिले जुक्ति लगाएर व्यवस्था बचाइयो भने जस्तो जुक्ति लगाएर बाँच्नेहरूले मात्रै गर्ने हो। त्यसैले त्यहाँ भावनात्मक एकता थियो। भावनात्मक एकता भएका ती सबै मर्ने मान्छेहरू जति सङ्गठित थिए, तर जुक्ति लगाउनेहरू जुन थिए उनीहरू वार्ता गर्ने ठाउँसम्म पुगे।
राजनीतिक दलहरूको अवस्था होइन कसरी विश्लेषण गर्नुभएको छ अहिले चाहिँ?
राजनीतिक दलहरूको अवस्था अब निश्चित भयो। नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसै छोडेको कारणले आज यो भयो। बीपी छोडेको कारणले, बीपीले त आफूलाई त्यति बेला बहाल रहेको मुलुकी ऐन 2020 को दण्ड सजायको 55 नम्बरदेखि 58 नम्बर महलसम्म उहाँलाई फैसला भएको 15 दिनभित्र खोलाको किनारमा लगी वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ भनेर लेखेको हुँदा हुँदै पनि, त्यस्तो माग गरेको अभियोगपत्र हुँदा हुँदै पनि अब मेलमिलाप, राजा जनता होइन दलहरूबाट देश अगाडि बढाउनुपर्छ, नभए विदेशले नेपाल खतम गर्ने भयो, रणभूमि बनाउने भयो भनेर फर्किनु भयो।
दलहरू सरकारबाट सरकार छोडेर भागे होइन, देशै एउटा अनाथ बनाएर त्यो कुरालाई पनि यसो जोडेर।
त्यस्तो आउँदैछु, ओके, म त्यसमा पनि आउँछु। कङ्ग्रेसले त्यस्तो बीपीको आदर्श छोडेको कङ्ग्रेस नेपाली कङ्ग्रेस भन्न मिल्दैन, त्यो विदेशी कङ्ग्रेस हो।
नामको अगाडि नेपाल कम्युनिस्ट पार्टी लेख्ने तिनीहरू नेपालका कम्युनिस्ट पार्टी होइनन्। नेपालकै कम्युनिस्ट पार्टी त नेपालको आवश्यकता बमोजिम मदन भण्डारीले राज संस्था सहित जाने बारेमा सोच्नलाई भन्नुभएका भिडियो भाषण म आफैले पनि त्यति बेला चाहिँ होइन सुनेको भाषण, त्यसलाई छोडेपछि त्यो दलहरू, यी दलहरूको अवस्था अहिले ती दलहरू होइनन् जो दल स्थापना कालमा थिए। अब मैले भनेको होइन, बङ्गलादेश हुँदैछ है, त्यसो भन्दाखेरि सायद तपाईँहरूको च्यानललाई पनि होला, प्रेस काउन्सिलले पत्र काटेको होइन, झन्डै 2 दर्जन मिडियालाई काट्यो।
हामीसँग पनि भएको।
यो बङ्गलादेश होइन नेपाल हो भन्थे केपी ओली। यस्तो कुनै हालतमा हुन सक्दैन, मैले देश छोडेर भाग्नुपर्ने भने त 2/3 नै प्राप्त गरेको शेख हसिनाले पनि भन्दै थिइन्। यहाँ पनि ओलीको 2/3 नै थियो, दुई तिहाई त गए। त्यसकारण यी दलहरूले कहिले पनि अघि मैले भावनामा गएर जनताको के छ भन्ने बुझ्न नसकेको कारणले गल्ती गरे। अब दलहरूले फेरि सोचेर राज संस्था सहित सबै जात जाति वर्ग समुदायलाई एकीकृत रूपमा देश विकासका लागि अगाडि बढाउन कुनै शक्तिलाई तपाईँले रिकग्निसन दिनु भएन भने त्यो विद्रोहमा आउँछै आउँछ, त्यसले बदला लिन्छै लिन्छ। हो, त्यस्तो अवस्था राज संस्थालाई तपाईँले रिकग्निसन दिनु भएन भने दलहरू जसरी मदन भण्डारीले दिनुभयो, बीपीले दिनुभयो र त्यति बेला शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनु भयो, अब तपाईँहरूले दिनु भएन भने यो शान्तिपूर्ण ढङ्गले होइन, अहिले भएको भन्दा धेरै बढी खतरनाक ढङ्गले तपाईँहरूको अस्तित्व अन्त्य हुने गरिकन विद्रोह हुन्छ। यसलाई रोक्नु समयमै, पहिला हामीले बङ्गलादेश जस्तो हुन्छ है भन्दा भन्दै मान्नु भएन र त्यस्तै भयो, फेरि त्यस्तो हुन्छ। रोकेर रोक्न सकिन्न, यो त विज्ञान हो। तपाईँले त्यो बलपेनभित्र भएको स्प्रिङलाई जति थिच्नुहुन्छ त्यति माथि बच्छ, भकुन्डो जति थेचार्नुहुन्छ त्यति माथि उफ्रिन्छ, सारङ्गीलाई जति रेट्नुहुन्छ त्यति बच्छ। तपाईँले अहिले दमन गर्न खोज्नु भएको सबै मिलेर जुन छ नि सही देशभक्त राष्ट्रभक्त शक्तिलाई त्यसलाई यसरी नै दमन गरिरहने कुचेष्टा गर्नुभयो भने अन्त्य हुन्छ चाँडै। त्यसैले रिथिङ्क गर्नुहोस्, शक्ति हो, शक्ति विज्ञान हो, विज्ञानलाई रिकग्नाइज्ड गर्नुहोस्। त्यो गर्नु भएन भने स्थिति गम्भीर हुन्छ।
सेना प्रहरीले यो आन्दोलनमा साँच्चै भन्ने हो भने उनीहरूले आत्मसमर्पण गरे होइन, सरेन्डरै गरे। त्यो सरेन्डर साँच्चै थियो कि के बाध्यता थियो?
सेनाले त गरेको होइन, सेनाले गरेको होइन, प्रहरीले गरेको हो।
सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास
हो नि।
जले नि त सेनाकै अन्डरमा भएको।
सिंहदरबारमा 3वटा गण थियो। यिनै राष्ट्रपति प्रधानमन्त्रीहरूले पटक पटक नेपाली सेनालाई मानमर्दन गरेर बेइज्जतीपूर्ण ढङ्गले पत्राचार गरेर फोनबाट पनि तुरुन्त हट्नुहोस् भनेर एउटा यहाँ पुतली सडकको छेउमा ल्याएर राखे, अर्को त्यो नारायणहिटीको उत्तरपट्टि लगेर राखे, अर्को त्यहाँ यसो थोरै दिन बचेको चिया चमेना खाएर बसिरहेछ। त्यहाँ भएको सेना आफै हटाउने अनि सेनाले गरेन भन्ने एउटा। अर्को सेना परिचालन संविधानले कसरी हुन्छ भनेर लेखेको छ, त्यो संविधानलाई तोडेर सेना आफै बाहिर निस्क्यो भने यसको अन्तर्राष्ट्रिय प्रोटोकलहरूको एगेन्स्टमा हुन्छ, जसको हामी पक्ष राष्ट्र छौँ। र शान्ति सेनामा नेपाल एक नम्बरको सम्मानमा रहेर विश्वभरि काम गर्दै आएको छ। आफ्नै देशको संविधान विपरीत भनेको सुरक्षा परिषदको निर्णय र आदेश विपरीत सेना आफै बाहिर निस्किने हो भने भोलि शान्ति सेनामा पनि कटौतीमा जान्छ। अनि जसले सेना परिचालन गर्न आदेश निर्देश गर्नुपर्ने हो त्यो चुपचाप बस्ने अनि सेना आफै बाहिर निस्किने कुरा त्यस्तो हुन्छ? लोकतन्त्र पनि भन्ने, संविधान मान्ने पनि भन्ने,
सेनालाई दोष लगाउने ठाउँ छैन,
सेनालाई दोष लगाउनु त कुनै ठाउँ छैन, त्यो अनपढहरूले भन्ने हो। इन्टरनेसनल प्रोटोकल्सहरू संविधान मान्छु भन्नेले त अझ मेरो भनाइ त सेना बाहिर निस्केर नेतालाई झ्याम्की झ्याम हानिदिनु पर्थ्यो भन्ने हो। राष्ट्रपति प्रधानमन्त्री आफै अपदस्थ गर्नुपर्छ संविधानको।
त्यो अलि उदण्ड हुन्छ कि
होइन, संविधानले त्यही दण्ड दिनुपर्छ नेताहरूलाई भनेको छ, जो देश विरोधी हुन्छ, देशघाती हुन्छ। यसरी तपाईँको महाकालीदेखि लिएर एमसिसीसम्ममा देश बेच्छ नि, त्यसलाई सरकारलाई त त्यतिन्जेलसम्म मात्रै मान्ने हो सेनाले, जतिन्जेल उसले सार्वभौम सत्ताको रक्षा गर्न सक्छ। अस्ति सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने भएपछि संविधानको धारा 267 बमोजिम सेनाले त्यही कर्तव्य पालना गरेको। त्यति बेला सरकार सरकार भनेन, आफै सरकार निर्माणका लागि गठनका लागि वार्तामा बोलायो नि। त्यो संविधानको धारा 267 बमोजिम नेपाली सेनाले गरेको हो। मैले पहिल्यैदेखि भन्दै आएको थिएँ, मान्छेले पत्याएनन्, बाध्यात्मक अवस्थामा त त्यही धारा लागू भयो। संविधानको धारा 267 ले सरकारले सार्वभौम सत्ता रक्षा गरुन्जेल, राष्ट्रियता रक्षा गरुन्जेल मात्रै सरकारले भनेको मान्ने हो, नभए त्यो सरकारलाई पनि अपदस्थ गर्न सक्छ, अर्को सरकार निर्माणका लागि उसले इनिसिएसन लिन सक्छ। संविधानको धारा 267 ले दिएको अधिकार हो। यही कुरा मैले आजभन्दा 5 वर्ष अगाडि भन्दाखेरि मलाई मुद्दा लगाए, मलाई जेल हाल्नका लागि हतकडी लाएर हिरासतमा धेरै दिन राखे। हेर्नुहोस् है, मैले यो कुरो पहिल्यै भनेको, अहिले लागू भयो 267, फेरि पनि लागू गर्नुपर्ने दिन आउँछ, आउँदैछ। किनकि सेनाले अस्ति सार्वभौम सत्ताको रक्षा गर्न सकेन नि त, आफै भाग्नुपर्ने प्रधानमन्त्रीले गर्न सक्छ त। यसरी सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने, असमान सन्धि गर्ने, देशघाती तपाईँको चाहिँ सन्धि सम्झौता गर्नेहरूलाई सेनाले पनि अपदस्थ गर्न सक्छ सरकारलाई भन्ने कुराको, अर्को सरकार निर्माणका लागि इनिसिएसन लिन सक्छ भन्ने अर्थ संविधानको धारा 267 हो। त्यो धारा 267 अस्ति प्रयोग भइसकेको छ, त्यो संवैधानिक थियो सेनाले गरेको। अब अहिले त यिनीहरूले संसद पुनर्स्थापना गरेर सेनापतिले पनि संविधान बाहिर गएर यसरी चाहिँ सरकार निर्माणका लागि चाहिँ असंवैधानिक काम गरेको भनेर कारवाही गर्नुपर्छ भन्ने यिनीहरूले षड्यन्त्र रच्दैछन्। 267 बमोजिम सेनाले अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि अपदस्थ गर्नुपर्छ, किनकि यिनीहरू नेपालको असंलग्न परराष्ट्र नीति विपरीत चीनलाई टुक्र्याउने खेलमा संलग्न छन्। नेपालको अन्तर्राष्ट्रिय छविमा जब सरकार स्वयंले, राष्ट्रपति स्वयंले दाग लगाउन थाल्छ, त्यस्तो राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, सेनाले अपदस्थ गर्नुपर्छ, संविधानमा छ।
नेपाल प्रहरीको जो हरिबिजोग देखियो त्यो आन्दोलनमा होइन, त्यसको जिम्मेवार नेपाल प्रहरी नै हो या फेरि यी राजनीतिक दलहरू या फेरि समाज?
अर्को एउटा सशस्त्र प्रहरी बिर्सिनुभयो। सशस्त्र प्रहरी क्याम्पबाट एकजना पनि बाहिर निस्केन हो, सेनालाई मात्रै भनिरहेछन् मान्छे। सशस्त्र भनेको अर्धसैनिक बल हो, हो कि होइन? सशस्त्र प्रहरी निस्केन त बाहिर, किन कसैले केही नभनेको? एउटै कारण थियो, गृहमन्त्री सन्त्री राजीनामा दिएका थिए, मन्त्री परिषद बैठक बस्ने स्थिति थिएन, प्रधानमन्त्री स्वयं भागेका थिए, आदेश आएन, चुपचाप बस्यो। अर्को प्रहरीलाई पहिले आदेश भइसकेको थियो र बाहिर निस्केको थियो, होइन र? त्यो पनि आदेशसम्म त्यतिसम्म थिएन, प्रधानमन्त्री गृहमन्त्री कता कता थियो भने प्रहरी पनि चुप लागेर अब हामीलाई आदेश पनि आएको छैन, के गर्नुपर्छ गर्नुहोस् भनेर भन्थे। सशस्त्र प्रहरी अब देशलाई चाहिने कि नचाहिने? कि नेपाल प्रहरीभित्रै अर्को एउटा दङ्गा प्रहरी भनेर बेग्लै महाविभाग गठन गर्ने हो कि, अथवा सशस्त्र प्रहरी भन्दा पनि अझै बलियो हतियार सहितको नामै अर्धसैनिक बल भनेर राख्ने हो कि सशस्त्र प्रहरी बल भन्दा पनि? त्यस्तो पो जरुरी छ कि? आवश्यकता परेको बेलामा आदेश नकुरिकन दङ्गा नियन्त्रण गर्न दङ्गा प्रहरी दौडे जस्तो पो गर्ने हो कि? यो सारा कुरो हेर्नुपर्नेछ अब बन्ने संविधानमा, अब बन्ने कानुनमा। हेर्नुहोस्, अनि सेना मात्रै भन्यो भने गर्ने, खोइ सशस्त्र प्रहरी किन मान्छेहरू प्रश्न गर्दैन? नेपाली सेनाले पनि यसो भनेको छैन, तर हामी पढे लेखेका बुझेका मान्छे रक्षा सुरक्षा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति प्रोटोकल पढ्ने विद्यार्थी भएकोले हामी जतिको विद्यार्थीले त बुझ्छौँ, राजनीति नै गर्नेले त झन् बुझ्नु पर्दैन। यसो भएको हुनाले यी हावादारी हावादारी प्रश्न लिएर आएर नेपाली सेनाको मानमर्दन गर्न खोज्ने जति छन् यिनीहरू देशविरोधी हुन्। नेपाली सेनालाई अन्तर्राष्ट्रिय स्तरमा बदनाम गर्न खोज्ने केही नयाँ दलहरू आएका थिए, सेना अन्त्य गर्नुपर्छ भन्नेहरू।
घटाउनुपर्छ, सङ्ख्या घटाउनुपर्छ।
प्रचण्डले पनि पहिला भनेकै हो, अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै बालुटारमा। यस्तो बेफाकको कुरा गर्न हुन्न। देश बलियो बनाउने, देशलाई बचाउने सेना हो। सबै नेपाली युवालाई पञ्चायतकालमा जस्तो एनसिसीमा भर्ना गरेर अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ। सेना नै राष्ट्रिय ऐक्यबद्धताको आधार हो, सेना नै राष्ट्रिय एकताको प्रतीक हो। नेपाली सेना भूकम्पमा यसैले बचायो, बाढी पहिरोमा यसैले बचायो, राष्ट्रिय सङ्कट आएको बेलामा अस्ति यसैले बचायो। हर एक घरका हर एक नागरिक राष्ट्रिय सेनामा भर्ना हुनुपर्छ र त्यसले 2 घन्टा काम गर्नुपर्छ देशको खाली जमिनमा। अस्ति 67 अर्बको चामल इन्डियाबाट ल्याइयो, आउने वर्षै रोकिन्छ। भनेको सङ्गठनलाई राष्ट्र सेवामा जोड्नुपर्छ, उत्पादनमा जोड्नुपर्छ।
अन्तरिम सरकार जो बनेको छ नि, यो प्रशंसा भन्दा पनि आलोचना भइरहेको छ। यति पपुलर फेस थिए होइन, भगवान जस्तो मानिएका थिए नि कुलमान घिसिङ, हाम्रो जगदीश खरेल छन् नि पपुलर फेसहरू त।
को पपुलर थियो? जस्तै अमेरिकन एजेन्ट तपाईँको चाहिँ लोकप्रिय हुन्छ। जगदीश खरेल अमेरिकन एजेन्ट होइन, वेबसाइटमै राखिदिएको थियो त। अमेरिका चाहिँ साह्रै राम्रो देश हो कि, त्यसले के गर्छ भने अरू जस्तो लुकाइ लुकाइ पैसा खाएर ढाँटेर राख्दैन, उसले वेबसाइटमै राखिदिन्छ हाम्रो एजेन्ट यो हो भनेर।
प्रजातान्त्रिक देश हो।
त्यही भएर त अनि राखिदियो त।
साँच्चै यो तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
अब यो सुशीला कार्की तपाईँको होइन, जसको अनुभव केवल खराब मान्छेहरूले लेखेको खराब संविधान पढेको बाहेक कुनै छैन, जसको अनुभव कसरी राजनीतिक पार्टीको कार्यकर्ता भएर अनि राजनीतिक पार्टीको राजनीतिबाट टिकट लिएर बार हुने बाहेक अर्को कुनै अनुभव छैन, जसले जीवनमा यो देशलाई यसरी राम्रो बनाउन सकिन्छ कुनै भन्नुभएको छ, जसको ठगीमा ढाँटमा, है मैले ढाँटमा भन्न खोजेको, सबैभन्दा धेरै ठुलो अनुभव छ, जसले 5 दिनभित्रमा भ्रष्टाचार अन्त्य गर्न, सबलाई जेल हाल्न, टुँडिखेलमा ल्याएर सकिन्छ। एउटा प्रधानमन्त्री हुनका लागि यति झुटो बोल्ने त विश्वमै कोही छैन, यति नैतिकताहीन पनि अर्को मान्छे छैन, जसले आफ्नै हातले चन्द्र सूर्य रौन्जेल पृथ्वी रौन्जेल प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुन कहिल्यै मिल्दैन भनेर आफै लेख्नुभयो, तर बच्चाको रगतलाई सत्ताको तिर्खा मेटाउने पानी बनाएर पिउन पाएँ भने म चाहिँ हुन मिल्छ भनेर भन्नुभयो।
डक्ट्रिन अफ नेसेसिटी भन्नुभएको छ होइन?
नो, उहाँले कि चिट चोरेर पास गरे हो, कि त्यो पढाएको दिन उहाँ एब्सेन्ट हुनुहुन्थ्यो, कि बुढेसकाल लागेर विस्मृतिको रोगले बिर्सिनुभयो। डक्ट्राइन अफ नेसेसिटी भनेको त्यो होइन। यो होस गुमाउन आँटेका बुढाबुढीलाई सम्झाइदिउँ। अहिले भनेको के हो भने व्यवस्थै परिवर्तन गर्ने अर्को युगान्तकारी परिवर्तनमा चाहिँ डक्ट्राइन अफ नेसेसिटी लागू हुँदैन, ग्रन्डम प्रिन्सिपल लागू हुन्छ। अब अलिअलि सम्झिनु होला, बुढेसकालमा पहिला पढेको ग्रन्डम प्रिन्सिपल भनेको के हो भने it's very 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 different from the grundum theory. त्यो ग्रन्डम थ्योरी भनेको आन्दोलनमा बगेको रगत र आन्दोलनको आकाङ्क्षा भइरहेको संविधानभन्दा पनि माथि हुन्छ, जसको परीक्षण संविधानको आधारमा गर्न मिल्दैन। आन्दोलनको मागै संविधानभन्दा विपरीत थियो, संविधान बाहिरबाट, किनकि संविधानभित्रबाट भनेको त सुशीला कार्कीले नै दुईचोटि लेखेर सही गरे हो, प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुन मिल्दैन भनेर आफै भने हो नि त उहाँले। अब हो त्यो भन्दा बाहिरबाट सुशीला कार्कीले जानेको बुझेको पढेको संविधानभन्दा बाहिर प्रधान न्यायाधीश भइसके पनि प्रधानमन्त्री बन्न मिल्छ भनेको चाहिँ आन्दोलनको माग भएको हुनाले त्यो चाहिँ ग्रहणम हो। आन्दोलनले संविधानभन्दा बाहिरको, जस्तो अहिले राष्ट्रिय सभामा जेनजीलाई कसरी लाने भन्दैछन् यी बुढाबुढी होस गुमाएका डाक्टर, प्रोफेसर, वरिष्ठ अधिवक्ताहरू, किनभने संविधानमा लेखेको छ त जेनजी राष्ट्रिय सभाको सदस्य हुन पाइँदैन, 35 वर्ष पुरा हुनुपर्छ। संविधान पनि अब मान्दैन, आन्दोलनको भावना बमोजिम हो। यो चाहिँ डक्ट्राइन अफ नेसेसिटी होइन, यो ग्रन्डम थ्योरी हो। पढ्नु ओर्नु छैन, पार्टी कार्यकर्ता भएर न्यायाधीश भएको छ, पास गरेको छ तपाईँको उस्तै डिभिजन लिएर आएर। म एक दिन यस्तो कार्यक्रम राख्छु कि उहाँको सबै सर्टिफिकेट देखाइदिन्छु, सबै यहीँ छ नि मसँग, अहिले पनि छ, हेर्नु सबै देखाउँला होइन।
प्रधानमन्त्री बन्न योग्य हुनु हुँदैन है त्यसो भने उहाँ प्रधानमन्त्री बन्न योग्य कसरी हुनुभयो त उहाँ त्यसो?
हजुर, मैले भनेको होइन, बुढी मामा आफैले भने हो, आफै लेखेर साइन गरे हो। सम्मान गर्छु नि उहाँलाई, तर यति अनैतिक मान्छे, लोकप्रियता तपाईँले थाहा नपाएर पो भएको त होइन र? आफै लेख्नु भएको थियो त
जस्तो यो आन्दोलन पछि नि सर, सन्दुक रुइत जसलाई आँखाको देवता, उज्यालोको देवता यस्तो नामाकरण गरेको थियो, उहाँहरू पनि बदनाम हुन सुरुवात गर्नुभयो। बालेन शाह त्यसरी नै हुनुभयो होइन। यो घटनाक्रम साँच्चै राजनीतिक चेत फैलिएको हो कि यो पनि कन्सपिरेसी नै कस्तो कस्तो हो?
होइन। अब खोइ प्रमाणै देखिन्छ वेबसाइटमा। ठिक हो, एउटा मान्छेले गरेको, उहाँले गरेको सबै नराम्रो हो त? नराम्रो होइन नि। हाम्रो शरीरमा खाने यति राम्रो मुख पनि छ, यो तल जाने मलद्वार पनि छ, हाम्रो घरमा पूजा कोठा पनि छ, हाम्रो घरमा टोयलेट पनि छ, होइन? यसो भएको हुनाले एउटै मान्छेका असल कुरा पनि हुन्छन्, खराब कुरा पनि हुन्छन्। खराब जतिलाई पूर्ण रूपमा धोइ पखाली गर्ने हो, अन्त्य गर्ने हो, आगो लाउनु पर्ने छ भने आगो लाउने हो। फोहोरहरू हामी आगो लगाएर डढाउँछौँ नि कहिलेकाहीँ बारीको पाटामा, होइन? मजाले धोइ पखाली गर्नुपर्ने हो भने घरभित्रै छ बाथरुम, धोइ पखाली गरिन्छ। जति धोइ पखाली गर्न मिल्ने खालको छ त्यति गरिन्छ, नमिल्ने खालको त अब यहाँ खुट्टा, यहाँ तपाईँको क्यान्सर हो भने यहाँ काट्नै पर्छ नि, होइन र? काटेर फाल्नै पर्छ। निर्मम हुनुपर्छ, कठोरतापूर्वक। म चाहिँ भ्रष्टाचार विरुद्ध, देशघात विरुद्ध निर्ममता र कठोरतापूर्वक मृत्युदण्डै दिनुपर्छ भन्ने मान्छे हो।
तपाईँले बारम्बार यो जेनजी आन्दोलनमा चाहिँ चीन टुक्राउने कुरा गर्नुहुन्छ होइन,
मैले गरिनँ, उहाँहरूले नै गर्नुभयो नि।
न उहाँहरूले गर्नुहुन्छ भनेर तपाईँले जसरी भन्नुभयो त्यो आरोप हो कि त्यसमा केही सत्यता छ?
चीन टुक्र्याउने योजना बमोजिम गठन भएको देखिएकै छ वेबसाइटमा।
जस्तो
तपाईँको चाहिँ नेपालको भूमि कुनै पनि देशको पक्ष र विपक्षमा प्रयोग गर्न नदिने हाम्रो पञ्चशीलको सिद्धान्त हो। अहिले चीन टुक्र्याउनका लागि भूमिका खेल्ने सङ्गठनका मान्छेहरू त्यहाँ छन्, होइन? वेबसाइटमा तिनीहरू देखिएका छन्। अमेरिकनहरू लगायतले नेपालमा दङ्गा फैलाउनका लागि खोलेका संस्थाहरूको पैसा खाएर पत्रकारिता गर्नेदेखि समाजसेवा गर्ने भन्ने समूहहरू त्यहाँ छन्। यो हामीले बनाइदिएको होइन। अनि होइन यो त अति नै भयो भनेर फेरि अमेरिकनहरूले पनि त्यसबाट हटाउन पनि थालेका छन्, होइन? योभन्दा बढी प्रमाणित के हुनुपर्नेछ र?
अन्तमा छौँ, जेनजी पुस्ताहरूलाई जसले अहिले राजनीतिक दल खोल्ने यो संविधानप्रति आक्रोश पोखिराख्नु भएको छ, व्यवस्थाप्रति आक्रोश पोखिराख्नु भएको छ, टुटफुट जस्तो देखिराख्नु भएको छ, बाटोघाटोमा लडिराख्नु भएको छ, सामाजिक सञ्जाल हेर्न लायक बनाउन छोडिराख्नु भएको छ होइन, उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ सर?
म एकदमै सबै जेनजी साथीहरूलाई पहिलो कुरा जेनजीका मागहरू जे छन् त्यही मागहरूकै लागि म पनि 13 वर्ष अगाडि right to reject, right to recall इत्यादि प्रधानमन्त्री तपाईँको जनताबाट प्रत्यक्ष हुनुपर्छदेखि लिएर यहाँलाई त थाहा छ नि, नेपालमा पहिलो राइट टु रिकलको रिजेक्टका लागि लड्ने मान्छे म होइन र?
हामी सुरुवातबाट तपाईँको यो कुरा कभरेज गरिरहेका छौँ।
प्रत्यक्ष निर्वाचित हुनुपर्छ। अनि त्योभन्दा मान्छेले मलाई पागल भने, हाँसे, उडाए, अदालतमा रिट लिएर जाँदा समाचार बनाइदिनु न प्लिज यसको भनेर मैले भन्थेँ। मेन स्ट्रिम मिडियामा मात्रै हुनुहुन्थ्यो रवि लामिछाने, रविन्द्र मिश्रहरू। उहाँहरूलाई हाँसेर यस्तो पनि हुन्छ, हावादारी हालिसकेको भोट फिर्ता हुन्छ, उम्मेदवारलाई जिताउनु हो भोट हाल्नु त बहिष्कार गर्ने पनि भोट हुन्छ कहीँ, राइट टु रिजेक्ट भनेर कुनै समाचार बनाउनु भएन। पछि ती दुइटै उहाँहरू मात्रै भनेको होइन, उहाँहरू जस्ता अरू पनि अभियन्ताहरू हुनुहुन्थ्यो जसले पहिला हाँसेर उडाउनु भयो, समाचार बनाउने ठाउँमा हुँदा समाचार बनाइदिनु भएन। पछि तिनै कुराहरू कपी गरेर आफ्नो पार्टीको एजेन्डामा राख्नुभयो। अहिले जेनजीको माग त्यही छ, मैले त उठाउँदै आएको थिएँ नि। अब यो विषय तपाईँहरूले एउटा युगमा चेतना फैलाउनका लागि सबै पुस्ताका लागि हित हुने गरी तपाईँको आन्दोलनमा जेन अल्फा पनि मारिएको छ है, अल्फा पनि हेर्नुहोस्, तपाईँ जेनजीको छोराछोरी पनि मारिएको छ, जेनजीको पनि छोराछोरी हेर्नु। ठ्याक्कै मेरो पुस्ता र तपाईँहरूको एउटै हो, किनभने मैले पनि राजा कस्ता थिए अनुभव गर्न पाइनँ, तर कानुन सबै संविधान इत्यादि यो सबै हेर्दा चाहिएको थियो रहेछ, डेटाहरू हेर्दा सबै जेनजी मात्रै भएर छन् त्यो बेलामा।
म 10 कक्षा पढ्दै गर्दाखेरि राजाका सबै अधिकार खोसिदिएका थिए नेताहरूले र देश यहाँ ल्याइ पुर्याए। राजाले स्थापना गरेका उद्योग धन्दा सबै अन्त्य गरेछन्। हामी एउटै समस्याबाट गुज्रिएका छौँ, एउटै समस्याबाट। 90 देखिको, अझ भनौँ तपाईँको 90मा एसएलसी दिँदै गर्नेहरू जो थिए, जति बेला राजालाई अन्त्य गर्यो 10 कक्षा पुगेका, त्यो एक कक्षा भर्खरै जन्मेको 5 कक्षाकोलाई त के थाहा हुन्छ र, होइन? अब राज संस्था पुनर्स्थापना गरौँ। जेनजीले भनेका सबै मागहरू राजाका समयमा नै कार्यान्वयन हुँदै आएका थिए। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो, राजा भएन, राष्ट्रपति नै भयो भने 100% देश डिलिट हुन्छ नेपाल भन्ने ग्लोबको नक्साबाट। सचेत बनौँ, देश बचाउनेतर्फ लागौँ। धन्यवाद।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।